काठमाडौँको चोभारमाथि देखिएको दृश्य चन्द्रमाको दृश्य आज पूर्णिमा हो। निकै चम्किलो शीतल जुन देखा परेको हामीले देखिरहेछौँ। र यतापट्टि ललितपुर भैँसेपाटीको जुन एरिया छ, झिलिमिली बत्तीहरू बलेको देखिन्छ। यतापट्टि हेर्दै जाँदा माथि चन्द्रगिरी डाँडाहरू, मगरगाउँ, चन्द्रगिरी देखिएको छ र माथि चन्द्रगिरीको डाँडा भालेश्वर महादेवको मन्दिर देखिँदैछ। अत्यन्त चिसो बढेको छ काठमाडौँमा। मैले घरको छतबाट कौसीमा आएर चाहिँ तस्बिरहरू कैद गरिराख्ने प्रयास गरिरहेको छु। चिसो अत्यन्तै बढेको छ। किर्तिपुर बाघ भैरवको मन्दिर। प्रकृति अत्यन्तै सुन्दर छ। नेपाल भूस्वर्ग हो। कानुनको शासन छैन। देशमा अराजकता बढेको छ। मानवीय मूल्य, मानवीय मर्यादा छैन। खडेरी परेको छ। दुःख लाग्छ। मानवता हराएको छ। दानवता बढेर गएको छ। मानवीय अस्तित्व नै एकदमै सङ्कटमा र धरापमा परेको अवस्था हो अहिले देशमा। मैले बुझ्दछु। जति प्रिय प्रकृति छन् त्यत्तिकै मानवीय मन हुँदो हो त, मानवीय भावना हुँदो हो त, सम्भवतः राष्ट्रको यो गति हुने थिएन होला। एकदमै अन्यलता, अराजकता, पीडा, अभाव, रोग, भोक, समस्याबाट राष्ट्र गुज्रिरहेको अवस्था हो। प्रकृतिको नियमित प्रक्रिया त चलि नै रहन्छ, तर मुलुकलाई, यो धरतीलाई अझै सुरम्य पार्ने, अझ सिँगार्ने, मानवताको जगेर्ना र समृद्धि गर्ने, मानवीय मूल्यलाई उच्च राख्ने त्यस्तो सम्भावना केही पनि देखिँदैन। सायद आकाशका नौलाखे ताराहरू पनि अर्कैका हुन्, यो जुन पनि अर्कैको हो, म उभिराखेको घरको छत पनि अर्कैको हो। मेरो भन्नु त केवल कल्पना र यो सौन्दर्य बोध मात्रै हो। यसरी नै सुनकुडाको आकाशबाट पनि म धेरै पटक निहाल्थेँ चन्द्रमालाई। एस्ट्रोनोमी सम्बन्धी गहिरो अध्ययन र रुचि राख्थेँ 9-10 क्लासमा पढ्दाखेरि। सायद ती सपनाहरू पुरा भएनन्। न म वैज्ञानिक नै बन्न सकेँ, न म साइन्स स्ट्रिमबाट अगाडि बढ्न सकेर मैले खोज अनुसन्धान नै गर्न सकेँ। अधुरा रहन्छन् सपनाहरू, सबै सपनाहरू पुरा हुँदैनन्। सङ्घर्षको क्रम निरन्तर चलिरहन्छ। कुनै दिन ती सपनाहरू पनि पुरा हुन्छन्। सपनाहरूबाट निराश त म भएको होइन। देशले मुक्ति पाउनु पर्दछ। जनता, सम्पूर्ण नेपाली दाजुभाइहरूले हामीले मुक्ति पाउनु पर्दछ। समस्याहरू धेरै छन्। कोभिडको यस्तो महामारी छ, अराजकता छ, समृद्धि आम जनता, देशवासी निमुखाहरूका लागि हुन सकेकै छैन। केवल टाठाभाठा, सुकिला मुकिला हुने खाने वर्गहरूका कब्जामा राष्ट्र परेको छ। उनीहरूकै लागि यो धरती स्वर्ग समान भएको छ। कतिपय मान्छेहरूका लागि कुनै पनि चाडपर्व आउँदा, कुनै पनि नयाँ अवसरहरू आउँदाखेरि ती अवसरहरू, ती चाडपर्वहरू पनि फिका लाग्छन्, किनकि जताततै समृद्धि छैन, सबै मानिसहरू समृद्ध छैनन्, समृद्ध र बलिया भइसकेका छैनन्। केही सीमित वर्गहरूको हातमा यो धरती छ, राष्ट्र मात्रै होइन, यो धरती नै छ सीमित वर्गहरूको हातमा। अब नेपालबाट हामीले त्यस्ता जल्लादहरू, त्यो खालका प्रवृत्तिहरूलाई निस्तेज पार्नै पर्छ, सकिन्छ। सत्यवादीहरू एक ठाउँमा आउने हो भने, सङ्घर्ष गर्ने हो भने, होइन, फटाहरूको चङ्गुलबाट राष्ट्रलाई, मुलुकलाई, हाम्रो हरेक क्षेत्रलाई मुक्त गर्न सक्छौँ। यसमा मेरो आशावादिता जहिले पनि छ, हामी त्यो गर्न सक्छौँ। बन्दुक, पैसा, बल, पाखुरा, फट्याइ, च्याप्लुसी, राक्षसीपन कति दिन पो चल्छ र? हामी मरे पनि, हाम्रा घाँटीहरू काटिए पनि, हामीलाई गोली ठोकिए पनि हाम्रा आवाजहरू कहिले मर्दैनन्, हाम्रा भावनाहरू कहिले मर्दैनन्, हाम्रा कल्पना र विश्वासहरू कहिले ढल्दैनन्। त्यस कारणले गर्दा धनी र गरिब हुनुको कुनै चाहिँ नि अर्थ रहँदैन। पैसा, धन, दौलत र पाखुरा, बल भन्दा पनि हामीले चाहिँ नि एउटा आफ्नो किसिमको पहिचान, अस्तित्वमा बाँच्नुपर्छ भन्ने मलाई लाग्छ। पैसा कमाउने म मिसनमा म कहिल्यै हिँड्दैन, हिँडेको पनि छैन। राजनीतिक फोहोरी भद्दा खेलमा म दगुरिनँ, दगुरेको नि छैन, दगुर्नुपर्ने आवश्यकता पनि छैन। तर आवश्यकता छ हामीले मुलुकलाई हाँक्ने, हामीले मुलुकलाई सम्हाल्ने, हामीले गाउँपालिकालाई सम्हाल्ने, बझाङ जिल्लालाई सम्हाल्ने, सिङ्गो सुदूरपश्चिमलाई सम्हाल्ने, सिङ्गो राष्ट्रलाई सम्हाल्ने महान अवसर, महान चुनौती नेपाल आमाले हामीलाई सुम्पिएकी छन्। त्यो अनुभूति मैले गरेको छु र त्यो जिम्मेवारीबाट पछि हट्नेवाला छैन, पछि हटिँदैन। हजार गोली, हजार खुकुरी, लाखौँ गुन्डा को जमातले प्रेम विष्टको यो आवाजलाई मार्न सक्नेवाला छैन, मार्न दिइँदैन। लडिन्छ, सङ्घर्ष गरिन्छ, चुनौतीको सामना गरिन्छ, सम्झाइन्छ। सम्झाउने प्रयास गर्दा गर्दै पनि अन्याय हुन्छ, अत्याचार हुन्छ भने त्यसको प्रतिरोध गरिन्छ, सशक्त प्रतिरोध गरिन्छ। जुनको शीतलतामा पनि अन्याय अत्याचारका विरुद्धमा ज्वालामुखी ओर्लेर आउने गर्दछ। त्यस कारणले म भन्दछु कि देशभरि, मुलुकभरि, हाम्रो जिल्लाभरि, सुदूरपश्चिमभरि, राष्ट्रभरि नै भइराखेको जुन अराजकता छ, अराजक तत्त्वहरूले बेलैमा सचेत रहनुहोस्। तिमीहरूको स्वर्गको महल कुनै दिन गर्ल्याम गर्लम ढल्नेछ, ढालिनेछ। गलत नगर्नुहोस्, अरूलाई पनि देख्नुहोस्। तिमीहरूको नागरिकता कताको हो? तिमीहरू कहाँ जन्मियौ? तिमीहरूले के सपना देख्दैछौ? अर्काको अस्तित्वलाई स्वीकार गर्ने कुनै राखेका छौँ, सम्भव त छैनौँ। त्यस कारणले गर्दा विचार गरेर प्रचण्ड जस्तै हजार प्रचण्डहरू, विप्लव जस्तै हजार विप्लवहरू, हिटलर जस्तै हजार हिटलरहरू, जङ्गबहादुर जस्तै अरू जङ्गबहादुर पनि यो मुलुकमा जन्मिन सक्नेछन्, जन्मिएका छन्। तर हामीले बटन क्लिक मात्रै गरेका छैनौँ। हामी यति चाँडै बटन क्लिक गर्दैनौँ। हामी बटन क्लिक गर्छौँ त सिर्जनाको क्लिक गर्छौँ, शान्तिको क्लिक गर्छौँ। अराजकता, गुन्डागर्दी, बन्दुक, गोली बारुद, वेश्यावृत्ति, बलात्कारका क्लिक गर्नेहरूलाई समाजले थुक्नुपर्छ। समाजले चाहिँ नि तिनीहरूको अनुहार देख्ने होइन, तिनीहरूलाई सम्मान गर्नुको सट्टा थुकेर तिनीहरूलाई बहिष्कार गर्नुपर्छ समाजबाट। बहिष्कार, बहिष्कारको अर्थ सामाजिक बहिष्कार, हृदयबाट बहिष्कार। बलात्कारीहरूलाई, गुन्डागर्दी गर्नेहरूलाई कुनै सम्मान दिनुको तोक छैन। सुनकुडा बित्थडमा, बझाङ जिल्लामा, सुदूरपश्चिममा र यो मुलुकमा सम्मान दिनुको थोक छैन। सिर्जना गर्ने मान्छेहरूलाई, साहित्यकारहरूलाई, विद्वानहरूलाई, एउटा सृजनशील प्रतिभालाई चाहिँ तपाईँहरू अवसर दिनुहोस्। धरतीमा केही गर्ने मान्छेलाई अवसर दिनुहोस्। व्यक्तिगत स्वार्थलाई, आफ्नो व्यक्तिगत स्वार्थलाई मात्र ध्यानमा राखेर, केन्द्रमा राखेर हिँड्ने राक्षसहरूलाई चाहिँ कुनै पनि अर्थमा हामीले स्थान दिनु हुँदैन, स्पेस दिनु हुँदैन। कसले गोली ठोक्न सक्दैन यहाँ, कसले बन्दुक चलाउन सक्दैन यहाँ, कसले हतियार बोक्न सक्दैन यहाँ, कसले गुन्डागर्दी गर्न सक्दैन यहाँ, कसले काठमाडौँमा घर बनाउन सक्दैन यहाँ, जसले पनि सक्छ। मान्छेहरू चन्द्रमा पुगिसक्यो, मङ्गल ग्रहमा पुगिसक्यो, सकिन्छ, सबै कुरा गर्न सकिन्छ, सकिन्छ, सबै कुरा सकिन्छ। तर त्यो पगरी हामी नदिउँ। महान कसरी, कुन मान्छे कसरी महान? गुन्डागर्दी गरेको भरमा महान, बन्दुक चलाएको भरमा महान, दुई चारजनालाई पिटेर गुन्डागर्दी भएको भए महान, अनि के को महान? सिद्धान्त छ, कुनै राजनीति छ, कुनै दर्शन छ, कुनै विद्या छ, केही सपना छन्? जगत अँध्यारो हुनेछ। चन्द्रमाको जुन शीतलता छाए पनि त्यस्ता तत्त्वहरूलाई धरतीमा चाहिँ स्थान दिने हो भने जगत अँध्यारो हुनेछ। त्यस कारणले फोहोरलाई फोहोर कोषमा राखौँ, दियोलाई दियोको क्याटेगोरीमा राखौँ। त्यो सत्यको दिग्भ्रममा हामी कतै पनि नपरौँ। त्यो चेतना हामीसँग छ, त्यो चेतनालाई चाहिँ साक्षी राखेर हामी अगाडि बढ्नुपर्छ। फोहोरी तत्त्वहरूको गठजोडले अब यो धरतीमा राज नगरोस् भन्ने म चाहन्छु। म त्यस्तो सत्यवादी मान्छे हुँ, सत्यको पक्षमा बोलिरहन्छु, लडिरहन्छु, बोलिराखेको छु। त्यस कारण मैले भने केही दशकहरू बितेका छन्, केही दशकभित्र नेपालको दुर्गति भएको छ। अब यो दुर्गतिलाई हामीले चाहिँ सुधार्नुपर्छ, सकिन्छ, सक्नुपर्छ। अब सङ्घीयतामा मौलाएका थुप्रै चाहिने भ्यागुताहरू छन्, थुप्रै चाहिने सर्पहरू छन्, बिच्छीहरू पनि छन्, थुप्रै चाहिने विष्णुमतीको मौलाए जस्तै भनेर कुनै बेला भैरव अर्यालले लेख्नुहुन्थ्यो, त्यस्तो भएको छ। कुनै स्थानै नदिउँ हामी, सुनकुडामा स्थानै दिनु हुँदैन, बित्थडचिटमा हामीले स्थानै दिनु हुँदैन, हाम्रो बझाङ जिल्लामा स्थानै दिनु हुँदैन त्यस्ता कुतत्त्वहरूलाई। मैले आज स्ट्याटस राखेको थिएँ, बझाङ बित्थडचिटको अबको भावी राजनीतिका लागि गाउँपालिका अध्यक्ष कुनलाई बनाउने, एउटा सामान्य कुरा हो, तर त्यसले तरङ्ग ल्याउनुपर्छ भन्ने हो, जिल्लामा कसले ल्याउने भन्ने कुरा हो। हेर्नुहोस् न, अब यो राष्ट्र नै देश नै यसरी नै लुटेराहरूको हातमा चलिसकेपछि फेरि लुटेराहरूलाई नै स्थान दियो भने यो धरती फर्किए पनि हुन्छ। यो धरतीमा शान्ति कहिले हुनेवाला छैन, यो धरतीमा स्थिरता, विकास, उन्नति र प्रगति कहिले पनि हुनेवाला छैन, समृद्ध हुँदैन, सपनाहरू पुरा हुन सक्दैनन्। त्यसकारण चाहिँ नि हामीले एउटा स्वच्छ छवि, स्वच्छन्द छवि, प्रतिभावान व्यक्तित्व होइन, एउटा आफ्नो स्थानमा उभिएको मान्छेलाई साथ दिनुपर्छ र सहयोग दिनुपर्छ, समर्थन गर्नुपर्छ, नेतृत्व उसको हातमा दिनुपर्छ। सृजनशीलता को बीजारोपण गर्नका लागि सुझावहरू पनि दिनुपर्छ। कुनै एउटा मान्छे भगवान हुन सक्दैन, आफैमा पूर्ण हुन सक्दैन, सुझाव दिने हो।
उसले नेतृत्वले ग्रहण गर्नुपर्छ, जनताको भावना र मर्मअनुसार उसले चल्नुपर्ने हुन्छ। त्यसकारण गुन्डागर्दी, एकल निर्णय, दादागिरीपनले यो राष्ट्र चल्दैन, यो राष्ट्र चलाउनुहुन्न। त्यसै चल्या भएर हामीले दुर्गति बेहोरिराखेका छौँ। एउटा मुलुकलाई हाँक्ने एउटा परिपाटी जुन छ, सिस्टम जुन छ, एउटा पद्धति छ, त्यो पद्धतिलाई नै फेलर बनाउने होइन। विश्वको अब एउटा लोकप्रिय जुन वेस्टमिनिस्टरल सिस्टम छ नि, त्यसलाई नै संसदीय प्रणालीलाई नै हामीले अङ्गीकार गरिराखेका छौँ। संविधानले एकातिर भयो, मुलुक एकातिर, विभिन्न परिवर्तनहरू भए, त्यसको आत्मसातकरण हुन सकेन। अब यो एक दशकको बिचमा त यति चाहिँ नि लुटेरा र फटाहरूको हातमा देश गयो कि कुरो गरी साध्यै छैन। त्यस कारण यो लुटेरा र फटाहरूको हातबाट मुलुकलाई कसरी जोगाउने र हामीले कसरी मुलुकलाई फेरि समृद्ध पार्ने होइन, मुलुकको काँचुली कसरी फेर्ने भन्ने कुरा महत्त्वपूर्ण र गहन प्रश्न हो। त्यस कारणले गर्दा आऊ साथीहरू, आऊ, कलम लिएर आऊ होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर रामेश र रायनले गाएको जुन गीत छ नि, हो यस्तो शीतलता पनि सृजनाहरू लिएर आऊ साथीहरू। सुनकुडा, बझाङ, बित्थड, चिर्का, सुदूरपश्चिमभरिका देशभरिका सम्पूर्ण युवा शक्तिहरू एक ठाउँमा आउनु पर्यो। हामी संवाद गरौँ, परिसंवाद गरौँ र हामी मुलुकलाई एउटा राम्रो गोरेटोमा फेरि डोर्याउनुपर्छ। हामी सक्छौँ, त्यो सपना हामीसँग छ। र यो मुलुकलाई अस्थिरताको भुमरीमा फसाउने तत्त्वहरूको पहिचान गरौँ र ती तत्त्वहरूको पहिचान गरेर तिनीहरूलाई स्वत तिनीहरूका हतियारहरू, स्वत तिनीहरूका राक्षसीपनहरू निस्तेज हुन्, त्यो निस्तेज गर्न सक्छौँ, त्यो बन्देज गर्न सक्छौँ, सकिन्छ मुलुकलाई त्यसरी चाहिँ नि यो देशको शासन प्रणाली, यो देशको गृह प्रशासन, यो देशको सार्वजनिक प्रशासन, यो देशको सम्पूर्ण प्रशासनलाई परिचालन गर्ने हो र मुलुकलाई चाहिँ नि सही दिशामा चाहिँ स्टेरिङ घुमाउने हो भने मुलुकलाई राम्ररी हाँक्न सकिन्छ। कुतत्वहरूलाई ठेगान लाउने हो नि त, कुतत्वलाई त ठेगान लाउनु पर्यो नि, कानुन बनाउनु पर्यो नि, गुन्डागर्दी गर्नेहरूलाई त ठोक्नु पर्यो नि, जेल ठोक्नु पर्यो नि, बाँधेर राख्नु पर्यो नि यार। अर्को जेल बनाउँ न हामी, भद्रगोलभन्दा अर्को जेल बनाए हुँदैन, सकिन्छ नि। किन मुलुकलाई समृद्ध नबनाउने, किन सम्पूर्ण नेपाली जनताले दुःख पाउने? त्यस कारणले गर्दा यो योग्य आह्वानलाई यथार्थतामा परिणत गर्नका लागि हामीले केही न केही कदम चाल्नैपर्छ। धन्यवाद। यो पूर्णिमाको अवसरमा केही क्रान्तिकारी कुराहरू आएका छन्, विश्लेषणात्मक ढङ्गले बुझ्नुहोला। धन्यवाद।